नमस्कार, म आज एउटा बेग्लै तरिकाको भिडियो लिएर आएको छु, हेरिदिनु होला है। हामी ब्राह्मण जातिहरूले चाहिँ किन मदिरापान गर्नु हुँदैन भन्ने कुरामा भिडियो लिएर आएको छु, हेरिदिनु होला है त। ब्राह्मणहरूले मदिरा खान थालेपछि एक बोतल होइन, दुई बोतल होइन, 5-6 बोतल खान थाल्छन्, किनकि उनीहरूले पिता पुर्खाको भाग समेत खान्छन् अरे। र अनि अरू जातिहरूले चाहिँ खाए भने आफ्नो भाग मात्रै खान्छन् अरे, सुन्नमा आएको। र त्यसकारण धेरै अति भयो भने जेमा पनि क्षति हुने गर्दछ। तर ब्राह्मण जातिहरूले चाहिँ रक्सी नचाख्नु नि भनेको छ यो हाम्रो शास्त्रमा। किनभने म अहिले एउटा कथा सुनाउन गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला है त। गुरु शुक्राचार्यले रक्सी खान्थे, उनी दैत्यहरूका गुरु थिए। दैत्यहरू पनि रक्सी खान्थे र अनि गुरु शुक्राचार्यले रक्सी खाँदाखेरि के भएछ भन्दाखेरि ध्यान दिएर भिडियो सुन्नु है। एक दिन चाहिँ बृहस्पतिका छोरा कच चाहिँ गुरु शुक्राचार्यसँग पढ्न भनी आए। देवताका छोरा दैत्यहरूसँग पढ्न आएको देखेर दैत्यहरूलाई धेरै रिस उठ्यो। देवताका छोरा हामी दैत्यहरूसँग मिसिएर पढ्न आउने, त्यसलाई चाहिँ मार्नुपर्छ भनेर दैत्यहरूले सल्लाह गरेछन्। र ती दैत्यहरू र देवताका छोरा ती कच एक दिन गाई हेर्न भनी गएछन्। र गाई हेर्न गएको बेला चाहिँ उहीँ गाई गोठालोमा चाहिँ ती दैत्यहरूले कचलाई मारेर फ्यालिदिएछन्। बेलुका भएपछि सबै गाईहरू घरगोठमा आइपुगे, तर कच आएनन्। कच नआएपछि अनि गुरुले चाहिँ ती गुरु शुक्राचार्यले ध्यान दृष्टिले विचार गरेर हेर्दाखेरि के भयो त, कच किन आएनन् भनेर हेर्दाखेरि कचलाई त दिउँसै गोठालामा दैत्यहरूले काटेर मारेर फ्यालेछन्। अनि ती गुरु शुक्राचार्यसित चाहिँ सञ्जीवनी विद्या थियो, मन्त्र थियो। त्यो सञ्जीवनी मन्त्र पढेर चाहिँ जुन कचलाई मारेका थिए दैत्यहरूले, त्यहाँ गएर चाहिँ त्यो मन्त्र पढेर चाहिँ जल छर्किदिए। जल छर्किदिएपछि ती कच जीवित भएर घर आए। अनि फेरि भोलिपल्ट क्लासमा अब विद्या सिक्न जाँदाखेरि गुरु शुक्राचार्यको त्यसै बखतमा चाहिँ फेरि कचलाई जिउँदै देखेर ती दैत्यहरू अचम्मित हुँदै, होइन यो कच त फेरि जिउँदैछ त, फेरि आयो त भनेर चाहिँ रिसले क्रोधित भए। अनि ती दैत्यहरूले के भने भन्दाखेरि, अब यो हाम्रो गुरुसँग चाहिँ सञ्जीवनी विद्या छ, यो सञ्जीवनी विद्या पढेर कचलाई जीवितै पारेछन्, अब कहिले नफर्किने गरी यो कचलाई फेरि उसै गरी मारेर काटेर स्याल कुकुर गिद्धलाई दिनुपर्छ भनेर चाहिँ टुक्रा टुक्रा पारेर भोलिपल्ट गोठालामा फेरि त्यसै गरी काटेर मारेर कुकुर स्याल गिद्धलाई चाहिँ खान दिएछन् मारेर। र अनि फेरि त्यो दिन पनि त्यसै गरी सबै गाईहरू आए घर गोठमा, तर कच आएनन्। कच नआइसकेपछि कचको फेरि एकातिर तिनै गुरु शुक्राचार्यको छोरी देवणीसित चाहिँ ठुलो प्रेम भाव थियो, गहिरो प्रेम थियो। अनि कच नआएको देखेर ती देवणीलाई कचको ठुलो पिर चिन्ता लागेर चाहिँ भन्न लागिन्, पिताजी आज पनि कच त आएन नि त, किन हो भनेर चाहिँ पितासँग चाहिँ शुक्राचार्यसँग चाहिँ बिन्ती गर्न लागिन्। अनि फेरि गुरु शुक्राचार्यले यसो ध्यान दृष्टिले चाहिँ विचार गरेर हेर्दाखेरि उसलाई त काटेर मारेर स्याल कुकुर गिद्धलाई चाहिँ खाना दिएको रहेछ, अब फेरि मैले मन्त्र पढेर चाहिँ यो कचलाई चाहिँ जीवितै गराउनुपर्छ भन्ने भाव भएर सञ्जीवनी मन्त्र पढेर चाहिँ जहाँ जहाँ ती टुक्रा टुक्रा स्याल कुकुर गिद्धले खाएका थिए त्यहाँ त्यहाँ पानी जल छर्किदिए। जल छर्किएपछि ती कुकुरको पनि पेटमा त्यो जल पुग्यो, कुकुरको पेट प्वाट्ट फुटेर ती टुक्राहरू बाहिर निस्के। गिद्धको पनि उसै गरी, स्यालको पनि उसै गरी, जहाँ जहाँ ती टुक्रा पुगेका थिए त्यहाँ त्यहाँका ती टुक्राहरू गाँसिएर कच जीवित भए। सञ्जीवनी मन्त्रको यति ठुलो महत्त्व छ। र फेरि उसै गरी भोलिपल्ट क्लासमा पढ्न जाँदाखेरि उसै गरी देखे, अब यो कच फेरि आज पनि जीवितै भएर आयो। अब दुई दुईचोटि कचलाई गुरु शुक्राचार्यले बचाएको देखेर दैत्यहरूले थाहा पाइसकेपछि ती दैत्यहरूले अब के भनेछन् भन्दाखेरि उनीहरूले सल्लाह गर्न थाले, हाम्रा गुरु शुक्राचार्यले रक्सी पिउँदछन्, रक्सीमा चाहिँ यो कचलाई आज फेरि उसै गरी मारेर हड्डी मासु सबै घोटेर झोल बनाएर पिसेर घोटेर चाहिँ रक्सीमा घोलेर चाहिँ गुरु शुक्राचार्यलाई नै खान दिनुपर्छ भन्ने सल्लाह गरेर चाहिँ त्यसै गरी काटेर मारेर घोटेर गुरुलाई खुवाए। ती गुरु शुक्राचार्य चाहिँ रक्सी खाने गर्थे त्यति बेला र उनले रक्सीसँग पिएर आफ्नो शिष्य चेलोलाई चाहिँ रक्सीमा मिसिएको रक्सीमा चाहिँ त्यसरी पिए गुटगुटी र गुरुको पेटभित्र कच पुगेछन्। र अब रक्सी खाए, खाइसकेपछि बेलुका अब साँझ पर्यो, फेरि कच आएनन्, सबै गाईबस्तु घरगोठमा आए। कच नआइसकेपछि उनले फेरि ध्यान दृष्टिले विचार गरेर हेर्दछन्, कच कहाँ छन् त भनेर, कच त मेरो आफ्नै पेटभित्र पो छन् भनेर चाहिँ देख्दछन्। अनि कचलाई पनि थाहा हुन्छ कि गुरुले यसरी ध्यान दृष्टिले हेरेर मलाई पत्तो लगाए भनेर चाहिँ। अनि कचले के भने भने, गुरु म त हजुरको पेटभित्र पो छु त भने। अनि कसरी तिमी मेरो पेटभित्र आयौ त भनेर सोद्धाखेरि कचले के भने भने, मलाई दैत्यहरूले यस्तो यस्तो गरेर यसरी मारेर चाहिँ हजुरले खाने रक्सीमा चाहिँ घोटेर पिसेर झोल बनाएर हजुरलाई खुवाएका हुन् दैत्यहरूले भनेर कचले सुनाए। हुन त गुरुलाई पनि थाहा भइसकेको थियो, त्यही पनि उनले सही सत्य जस्तो देखे त्यस्तै सुनाए र म त्यो कारणले चाहिँ हजुरको पेटभित्र छु अहिले भनेर भने। अब गुरु शुक्राचार्यको पेटभित्र कच फेला परियो, पक्का पक्की थाहा भयो। अब कचलाई मेरो पेटभित्र मैले कसरी बाहिर निकाल्ने, गुरु शुक्राचार्यलाई अब आपत परियो। एउटा कुरा के भन्छु भने कच आएको थियो किन भन्दा गुरुसँग रहेको त्यो सञ्जीवनी विद्या मन्त्र सिक्नको लागि एउटा न्यु बनाएर चाहिँ आएका थिए। यसको मूल उद्देश्य नै त्यही हो। तर त्यो सञ्जीवनी विद्या भने ती गुरुले कसैलाई पनि नदिने प्रतिबन्धमा बसेका थिए र दिन चाहँदैनन् पनि थिए। तर अब यो सञ्जीवनी विद्या कसलाई दिन उनी बाध्य हुनु पर्यो। के भयो भनेदेखि गुरुले के भने भन्दा, कच अब तिमी मेरो पेटभित्रै मर्ने पर्यौ, अब के गर्ने भनेर गुरुले कसलाई पेटभित्रको कचलाई चाहिँ सोध्न लाग्दाखेरि कचले के भने भने, गुरु मलाई बाहिर निकालिदिनुहोस् भने। अनि कचको प्रेमी गुरु शुक्राचार्यको छोरी देवणीले भनिन्, पिताजी कचलाई जसरी हुन्छ हजुरको पेटबाट चाहिँ बाहिर निकालिदिनुपर्छ भनेर चाहिँ ती देवाणीले भनिन् आफ्नो पितासँग। अनि ती गुरु शुक्राचार्यले के भने भन्दाखेरि आफ्नै पुत्री देवाणीसँग, यो कच मेरो पेटभन्दा बाहिर निस्क्यो, मैले बाहिर निकालेँ भने म त मर्दछु, मैले कसरी निकाल्ने भन्ने कुरा लिएर चाहिँ आफ्नो पुत्री देवाणीलाई भन्न लागे। अनि फेरि ती देवाणीले के भन्छन् भने, पिताजी हजुर पनि मर्नु हुँदैन, जीवितै हुनुपर्छ र यो कच पनि मर्नु हुँदैन, जीवितै हुनुपर्छ, बाहिर निकालिदिनुहोस् भनेर चाहिँ अठोट बिन्ती गर्न लागिन् आफ्नो पितासँग। ती शुक्राचार्यको पुत्री देवाणीले त्यसरी बिन्ती गरिन्। त्यसरी अब बिन्ती जिद्दी गरेको देखेर चाहिँ अब मैले केही उपाय गर्नै पर्छ भन्ने एउटा सोच लिएर चाहिँ ती गुरु शुक्राचार्यले पेटभित्र रहेको कचलाई चाहिँ पेटभित्रैबाट चाहिँ विद्या सिकाउन तयार हुन लागे। र गुरु शुक्राचार्यले आफ्नो पेटभित्र रहेको कचलाई सञ्जीवनी विद्या पढाउँदा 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 विद्या पास भए। कच पनि त्यही सञ्जीवनी विद्या सिक्नको लागि त्यहाँ गएको थियो, मेन उद्देश्य त्यो हो। र त्यो विद्या पाइसकेपछि गुरुले भने त्यो कचलाई, अब म मर्छु, मैले तिमीलाई दिएको सञ्जीवनी विद्याले चाहिँ मलाई तिमीले बचाउनु पर्छ भन्दाखेरि कचले भन्यो, हुन्छ गुरु, म बचाउन तयार छु हजुरलाई भन्यो। अब सञ्जीवनी मन्त्र पढेर चाहिँ गुरुले कचलाई आफ्नो पेट फुटाएर चाहिँ बाहिर निकाले, कच बाहिर निस्कियो र गुरु पेट फुटेर प्याट्ट मरे, आफ्नो प्राण त्याग गरेर दिनुभयो। अनि कचले सञ्जीवनी मन्त्र पढेर चाहिँ गुरुलाई उसै गरी जसरी गुरुले आफ्नो उद्धार गरेर बचाएका थिए त्यसै गरी गुरुलाई त्यो कचले सञ्जीवनी मन्त्र पढेर गुरुलाई बचाए। अब ती गुरु शुक्राचार्यले के भने भन्दाखेरि, मैले रक्सी खाएको कारणले आफ्नै शिष्य कचलाई चाहिँ खानु पर्यो, आजबाट कुनै पनि ब्राह्मण जातिले चाहिँ रक्सी खान्छ भने त्यसको अधपतन भएर जान्छ भनी ती गुरु शुक्राचार्यले चाहिँ यस्तो घोषणा गरे। अधपतन भनेको के हो भन्दाखेरि मैले बुझेअनुसार चाहिँ तल भासिने, तल जाकिने, नर्कमा कहिले पार नलाग्ने, यस्तै गरी बुझिदिनु होला है त।
र ती गुरुले आजबाट कुनै पनि ब्राह्मण जातिले चाहिँ रक्सी नखाउन् र म पनि कहिले खाने छुइनँ भनी त्यो दिनबाट रक्सी खान छोडेका हुन्। र अब के भनिन्छ भने यो संसारमा जम्मा दुईवटा गुरु पाइन्छन्, मैले बुझे जाने अनुसार, द्रोणाचार्य 1 र शुक्राचार्य 2। सुन्नुहोस् है ध्यान दिएर। द्रोणाचार्य जुन आफ्नो चेलाको चाहिँ बुढी औँला काटेर आफ्नो चेलाको सत्यनाश गरेका थिए भने शुक्राचार्यले चाहिँ आफ्नो प्राण त्यागेर आफ्नो चेलालाई बचाएका थिए। त्यसैले गुरु भनेको शुक्राचार्य जस्तो हुनुपर्दछ, द्रोणाचार्य जस्तो होइन। र अर्को कुरा, जुनसुकै ब्राह्मण जातिले पनि या अरू जो कोहीले पनि रक्सी खाँदै हुनुहुन्छ भने यो भिडियो हेर्नुहुने सम्पूर्ण मित्रहरूले पनि आजैबाट रक्सी खान छोडिदिनुहोस् भन्दै आजलाई म यो भिडियो यति नै अन्त्य गर्न चाहन्छु। र यो भिडियो हेरिसकेपछि एक लाइक, एक सब्सक्राइब, एक सेयर चाहिँ गर्न चाहिँ नभुल्नु होला है त। र फेरि म छिट्टै अर्को 5 पाण्डवहरू कसरी जिउँदो शरीर लिएर स्वर्ग पुगेका थिए, कुन कुन पाण्डव स्वर्ग पुगे र कुन कुन पाण्डव पुगेनन्, द्रौपदी पुगिन् पुगिनन्, यो बारेमा सानो छोटो एउटा भिडियो लिएर आउँछु भन्दै आजलाई म यो भिडियो यत्तिकै बन्द गर्न लाग्दैछु। हवस् त, धन्यवाद। सम्पूर्णको जय जय होस्।